ए सुन त, म काजी जस्तो मान्छे भएर छ नि यस्तो काम गर्नु त अलि नसा नसा जस्तो लाग्यो क्या है।
चुप लाग। योग्यता पाजी जस्तो छ काजी। थप काम गर।
काम पाउँदैन हल्ला ओर्ला अब आऊ।
अघिदेखि भनिरहेको छु, यो के लुगा लगाएको क्या तिमीले? अनि यो पार्कमा घुमाउनु ल्याएको भनेर के गर्न ल्याएको तिमीले?
अब यो this is working dress.
Working dress?
देशले स्वरोजगार कार्यक्रम दिइरहेको बेलामा तिमी घुम्ने घुम्ने कुरा गर्छौ, कस्तो कुरा गरे होला? यो देश निर्माणको बेला हो, त्यसकारण तिमी र म यो पार्कमा घुम्ने होइन, अब हामी कमाउने हो स्वरोजगार अन्तर्गत।
के कमाउने? यो पार्कमा के कमाउन आउने हामी?
यहाँ स्वरोजगार कार्यक्रम अन्तर्गतको काम छ क्या, त्यो काम गर्ने हो। अब मैले पनि ड्रेस ल्याएको छु, अब तँलाई आज यहाँ ड्रेस दिलाउँछु, कुरो काम गर्ने हो कुरो चाहिँ।
के काम गर्ने?
अब यो स्वरोजगार कार्यक्रम अन्तर्गत चाहिँ खासमा छ त्यहाँ यसो झार उखाल्ने, नाला साला साफ गर्ने, नाला यसो मिलाउने, त्यो सबै छ त्यहाँ, त्यही गर्ने हो।
के भनेको तिमीले? हामी जस्तो मान्छेले त्यस्तो काम गरेको सुहाउँछ? के भनेको तिमीले?
अनि कस्तो मान्छेले त्यस्तो काम गरेको चाहिँ सुहाउँछ, के कुरा गरे होला? यहाँ सुन म यहाँ, अब अलिकति बुद्धि भएका, पढे लेखेका, घरमा पैसा भएका मान्छेहरू आइल्स टफेल के के गरेर चाहिँ Australia, Japan, UK, USA, America.
USA America एउटै हो, थाहा छैन?
Oh very good, यति दिमाग भएको मान्छे त तिमी पनि त्यहीँ जानुपर्ने, तर ठिकै छ। अब दिमाग भएका पैसा भएका मान्छेहरू त्यतातिर गए, बिचरा अब घरमा ऋण भएका मान्छेहरू, दिनले सताएका मान्छेहरू होइन, काम नपाएका मान्छेहरू, अलिअलि पढेका मान्छेहरू चाहिँ खाडीतिर गएका छन्। अब तिमी र हामी जस्तो मान्छे अलिअलि पढेको अलिअलि भएको मान्छेकै जिम्मामा यो देश रहेको छ। त्यसकारण यो स्वरोजगार कार्यक्रमको स्वरोजगारी तिमीले र मैले जिम्मा लिनुपर्छ। Let's go and घाँस उखालिङ। Okay, this is स्वरोजगार। Okay, let's go, let's go.
म गर्दिनँ भनिरहेको छु अहिलेदेखि म गर्दिनँ भनेको।
म त चिया खान जानु पऱ्यो क्या हो।
जान्छस् जान्छस्, अहिले भर्खर खाएको होइन? खुरुखुरु काम गर।
अघि त कालो चिया खाएको नि त, काजीलाई दुध हाले बाक्लो चिया खानु मन लाग्यो क्या।
खान्छस् बाक्लो चिया, खुरुखुरु काम गर।
होइन मलाई त कस्तो भोग्ला भोग्ला जस्तो भएर म खाजा खान हौ, खाजा।
अहिले खाजा चाहिँ होइन, मेरो खुट्टा चाहिँ खान्छस्। खुरुखुरु काम गर। कति हल्ला गर्दो रहेछ।
अब यो स्वरोजगार कार्यक्रमको जागिरमा होइन सुविधा लिएर म त घर जाउँ कि क्या हो?
जान्छस् जान्छस्, खुरुखुरु काम गर। ए भाइ कति दिमाग खाएको यार, काम गर्न।
होइन होइन, तिमीलाई यो 700 रुपियाँ कति जागर आएको कि?
ए भाइ विदेशमा काम गर्नु पर्दा कति गाह्रो हुन्छ। जे भए पनि अहिले देशमा यही खालको काम छ। कम्तीमा पनि सरसर्ती काम गर न, सुरु सुरु काम गर। यो स्वरोजगार 600 700तिर नलाग के भाइ। देशको स्वरोजगार काम यही हो, खुरुखुरु काम गर्न।
कति कराउँदो रहेछ यार।
ए यो सरकारी काममा पनि यति धेरै दुःख गर्ने मान्छे पहिलोचोटि देखा। ए दाइ लाउनुहोस् एउटा सेल्फी खिचौँ।
ए परि सेल्फी सेल्फी सेल्फी, यता यता पर।
लाउनु। ए ल ल ल ल,
ले ले ले। अनि के भन्छ त यो?
ए कस्तो खालको मान्छे हो दाजु यो, किचकिच गरे गर्छ, घरि काजी भन्छ के भन्छ, काम गर्दैन।
काजीले त के जहिले किचकिच जहिले किचकिच त के खालको मान्छे हो? ए
अहिले
अब त दाइ आउनुभयो, म जाउँ कि क्या हो?
के रे यता त
ए
जान्छस् त, जान्छस् त। मैले त आज भाउजू पनि लिएर आएको छु आज।
ओहो भाउजू नमस्कार।
नमस्ते।
जान्छस् त, कुरो काम गर। हिजो पनि चाँडै भएको छ यो।
हो दाइ।
ल त पनि सुरु हो नि त अहिले यता। उता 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 काम गर, उता आउन भनेको यहाँ। हेर कान्छी, अब यो देशले स्वरोजगार कार्यक्रम अन्तर्गत झार उखाल्ने, इँटा मिलाउने वा खन्ने तिनवटा अप्सन दिएको छ। There is the three option for रोजगारी कार्यक्रम। अब तिमीलाई के गर्न मन लाग्छ तिमी छानेर गर। यो पनि फेरि मेरो श्रीमती भएर मात्रै पाएको, यहाँ त अरू त काम हुँदैन।
गर्दिनँ भने होइन मैले? यत्रो ब्याचलर्स पास गरेको चाहिँ मैले के काम लाग्यो त भन त? अब फेरि यस्तै यस्तै काम गर्ने हो भने?
कस्तो कस्तो कुरा गरेको भने ब्याचलर पास भनेर हुन्छ? सरकारले नै स्वरोजगार कार्यक्रम अन्तर्गत जागिर दिनको लागि बनाएको काम हो यो। अब ब्याचलर पास गरेर के गर्छु? ब्याङ्कमा काम गर्छौ? है, ब्याङ्कमा जागिर छैन, हाम्रो ट्याङ्कमा पैसा छैन, गर्नु पर्यो।
हेर दिमाग, सरकारले स्वरोजगार कार्यक्रम भनेर रोजगार नभएको मान्छेको लागि पो दिएको हो त यो काम। हाम्रो त घर पनि छ, घरमा पसल पनि छ, व्यवसाय पनि छ। हामी जस्तो मान्छेले आएर यस्तो काम गरिदिने।
ए चुप लाग न, यस्तो कुरा भन्नु हुँदैन। धन्न घर भाडा पनि लाग्छ भनेनस्। चुप लाग न, यस्तो कुरा। ठिक छ, अब त्यस्तै हो बाउ। घर बसेर यसरी टिकटक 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 बनाउनु सट्टा यहाँ टकटुक टकटुक काम गऱ्यो भने 700 रुपियाँ आउँछ बाउ। हेर फेरि यो सरकारले स्वरोजगार सृजना गरेको काम यत्रो बजेट छुट्याएको छ, कहाँ खर्च गरौँ कहाँ खर्च गरौँ भइरहेको बेलामा हामी जस्तो मान्छेले सघाइदिएको हो। यो त राष्ट्र सेवा हो नानी, राष्ट्र सेवा। राष्ट्रको निम्ति त लागि पर्नुपर्छ बाउ। यो माटो हेर, यो माटोमा कति सुगन्ध छ हेर। ल ल काम सुरु गर। ल त आज इँटा मात्रै मिला, बाँकी म मिलाउँछु। एकछिन तर म मिलेर जय स्वरोजगार भन्ने है। 1 2 3 जय स्वरोजगार भन्न भन्, जय स्वरोजगार।
जे स्वरोजगार
कसो स्वरोजगार भने होला स्वरोजगार। ल काम त हेलमेट लाउँछस्?
तिमी नै लौ।
ल हुन त इँटा उठाउनु के हेलमेट लाउनु। ल।
Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो, सब्सक्राइब गर्नु होला।